चाहिँ सुरु भइसकेको।
के भरे?
यहाँ पनि होम को कोले चिन्नुहुन्छ यो चाहिँ चिसो चिसो छ है। लु है आज त बिहान बिहानै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। र हामी चाहिँ अलिकति परिवार सबैजनालाई सर्दीले एकदमै सताइरहेको छ र मेरो पनि स्वर चाहिँ कस्तो भइरहेको छ होला है, पुरा उयो भइरहेछ। बाबालाई चाहिँ फेरि अलिकति त्यो जिब्रोभरि घाउ पनि निक्लेछ, त्यसले गर्दा बाबालाई अलिक साह्रो परेछ, तातो पानीहरूले कुल्ला गर्नुहुँदैछ हुनुहुन्छ है। र आज बिहान बिहान एकदमै चिसो चिसो भइरहेछ। म चाहिँ लाग्दैछु डेरी है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। चिसो चिसो एकदमै चिसो, सर्दी यो जाडोमा चाहिँ सर्दी लाग्यो भने चाहिँ सर्दी हतपत नजाँदो रहेछ। मेरो निकै दिन भइसक्यो है सर्दी, आज त घाँटी पनि ख्याप्प भइरहेछ। यो चेरी ब्लम्समा चाहिँ बिहान कम्ती चराहरू आउँदैन यहाँनिर। आम्मा, यहाँ चाहिँ अलिअलि चरा आएको छैन, जम्मै छ चरा यसमा चाहिँ फुलमा आएको। यो यहाँ पनि होमस्टे रेडी भइसक्नु आँटेछ। यो होमस्टे पनि चल्नु आँटिसकेको छ, रेडी भइसकेको छ। अब यो चाहिँ पुरै मजाले सर्दीले त घाँटी ख्याप्पै भएर स्वरै ननिक्लिने भइरहेछ मेरो चाहिँ। घाँटीले चाहिँ पुरा नुन पानीले कुल्ला गर्नेलाई भइरहेछ, दुखेको चाहिँ होइन तर भित्र खसखस भएर चाहिँ पुरा साह्रो परिरहेछ नि त, बोल्नु ओर्नु अप्ठ्यारो भइरहेछ। नुन पानीले चाहिँ पुरा गल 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 गरेर चाहिँ चलाइसक्यो यहाँनिर मोटरले। हाम्रो कहिले आउने यहाँ पनि त सिटा लगाइसकेको छ। हामी हिँड्दै हिँड्दै रोपेको, हिँड्दै हिँड्दै सिटा पनि लगाइसकेको छ। प्याज रोपेको हो यो, प्याज रहेछ है यो प्याज। घाँटी ख्याप्पै दुईटा चिसो
1 लाखमा $1।
हरेस रहेछ नि है, चिसो त छ पुरा बढ्यो त है। हावा त सिधै आउँछ अन्त, यहाँतिर झन् सिधै आउँछ हावा है, उड्छ क्या हो। यो ठुलो रहेछ है। चिसो ठन्डा चिसो है ज्यादा, यहाँ झन् बेसी चिसो।
जाडो बढ्यो केटा हो।
जाडो बढ्यो जाडो के हुँदैछ,
पानीमा मल लगाएको।
साह्रो पर्ने रहेछ अब सास फेर्ने, चिसो सिधै आउँछ। कस्तो हावा आएको है, चिसो क्या हो, टोपी लाउनु पर्ने छ अब त है, पुरै चिसो हावा आउँदैछ नि त। त हिमालको चिसो हावा चाहिँ सिधै यता आउँछ नि त। ल दारी पुगेँ आज, यस्तो ठाउँमा कटेछ। यहाँ हेर्नुहोस् ल, रुखको उयसमा चाहिँ के रहेछ है, लु को कोले चिन्नुहुन्छ यो चाहिँ, कति मजा छ यहाँनिर है। यहाँ चाहिँ मन्दिर बनिँदैछ, त्यसले गर्दा कटिङ हुँदैछ।
अब मन्दिरको आजदेखि स्टार्ट भयो यहाँनिर मन्दिर बनाउनु।
हुँदैछ हो। डिस्टर्ब अगाडि।
आजदेखि चाहिँ यहाँ मन्दिरको काम सुरु। ल निकै नै यहाँ चाहिँ खनिसकेको छ है। यहाँ चाहिँ बनिँदैछ मन्दिर, यहीँ हाम्रै घर छेउमा है बनिँदैछ मन्दिर चाहिँ। यति चाहिँ कटिङ भइसकेको छ। ल यहाँ चाहिँ हाम्रो है यहाँ घरकै छेउमा चाहिँ एकदमै मन्दिर निर्माण चाहिँ सुरु भइसकेको छ है। र अब यो मन्दिर निर्माण गर्नुको लागि चाहिँ अब धेरै एकदम सहयोगको एकदमै खाँचो पर्छ है। र यदि अब हजुरहरू है सहयोग गर्नु इच्छुक हुनुहुन्छ भने चाहिँ है सहयोग गर्नु सक्नुहुन्छ है यहाँनिर मन्दिर निर्माणको लागि। अब हामीले स्टार्ट चाहिँ गरिसकेको छ हाम्रो अब यहाँ सबै हाम्रो यो मण्डलीद्वारा चाहिँ है। र अब यो निर्माण गर्नुको लागि चाहिँ धेरै खर्च रकमहरू लाग्छ नि त, अनि त्यसको लागि चाहिँ अब कति खर्च लाग्छ है धेरै। अब त्यसको लागि चाहिँ हजुरहरूले पनि अब यदि इच्छुक हुनुहुन्छ है मन्दिरको निर्माणको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि है प्लिज सपोर्ट गरिदिनु सक्नुहुन्छ हामीलाई है। अनि साथ सपोर्ट दिनु सक्नुहुनेछ है, केही उयो गर्नु सक्नुहुनेछ है, तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ भन्ने चाहिँ म एकदमै यहाँबाट त हजुरहरूलाई चाहिँ एकदम अपिल गर्न चाहन्छु है। किनभने खर्च चाहिँ अब धेरै लाग्छ नि त मन्दिर बनाउनुको लागि। त्यसको लागि चाहिँ अब तपाईँहरूले प्लिज है यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ हामीहरूलाई गरिदिनु सक्नुहुनेछ तपाईँहरूले है सपोर्ट चाहिँ। र यति धेरै खर्च लाग्छ यहाँनिर चाहिँ निर्माणको लागि चाहिँ। अब कटिङ भर्खर सुरु हुँदैछ है। अब यहाँनिर पोस्ट हाल्नु, यहाँनिर अब प्लम गर्नु, यहाँनिर घरमा छ धेरै नै खर्च लाग्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब यदि हजुरहरू पनि अब केही सहयोगको इच्छुकहरू हुनुहुन्छ भने चाहिँ है प्लिज हामीलाई अब अलिकति सहयोग गरिदिनु भयो भने चाहिँ धेरै नै अब हामीलाई यहाँनिर मन्दिर निर्माणको लागि चाहिँ सहायता हुनेछ है। अब यहाँ चाहिँ भर्खर जेसिबी लगाएर स्टार्ट चाहिँ हुँदैछ। अनि यसको चाहिँ अब धेरै खर्च लाग्छ नि त यहाँनिर धेरै नै। ल हामी चाहिँ अब त्यहाँ एकछिन केटाहरू छँदैछ गर्ने, यहाँ मटर नरोपी भएको छैन, हाम्रो मटर रोप्नु गएको। हुन त अब त्यहाँ बस्नुपर्ने अलिक ढुङ्गाहरू हटाउनु, तर थुप्रै छ केटाहरू अहिले सघाउने है। हाम्रो चाहिँ अलिकति त्यहाँनिर मटर रोपिहाल्नु पर्ने छ नि त, र मटर रोप्नु गएको हो। चाहिँ यो गरामा छ अब रोप्नु मटर। ऊ रन्जुले पनि के गर्दैछ यहाँ, यसले त पुरा सेभ गर्छ, यसलाई झार्नुपर्छ, यसले सेभ गर्छ। मटर रोप्नु निकै साह्रै पर्छ त। मेरो चाहिँ स्वर अलिक यहाँ भइरहेछ गाँठी,
गोर्ले भएको छ है, गोर्ले भएको छ यो स्वर चाहिँ।
कस्तो भइरहेछ, पानी खाँदा अलिक खोलिन्छ कि पानी नखाँदाखेरि भइहाल्छ।
हिजो बर्थडेमा केक बेसी खाएर हौ होइन, हिजो बाबाको बर्थडेमा केक बेसी खाएर हौ।
के होइन चटनी र मुलाको अचारले बिगाऱ्यो नि त।
मैले झन् कति खाएँ। के भयो अरे?
ए त्यो
मटर फल्ने भए अब हाम्रो लास्ट नोभेम्बरमा रोपेर।
फुट्दैछौ
कुर्दैछु स्याहाँ स्याहाँ हुँदै।
स्यासे भयो, म रोपिदिन्छु ल त्यसो भने। ल अब चाहिँ म चाहिँ फोन पनि यहीँ पो राखेको छु त्यो मान्छे। म चाहिँ अब यहाँबाट बिउ रोप्दै रोप्दै आउनु पऱ्यो। हामी चाहिँ यसरी रोप्छौँ मटर चाहिँ, यसरी दाना कतिले चाहिँ छर्दछ। मैले पनि अस्ति छरिदिनु पऱ्यो भनेको थिएँ, तर छर्दाखेरि चाहिँ अलिकति बिउ ज्यादै नै लाग्ने भयो भनेर चाहिँ मैले चाहिँ यसरी रोपाइ गरिदिनु सुरु गरेँ मैले चाहिँ है। यसरी रोपिँदैछु हो।
अब चाहिँ 4-5वटा ड्याङ चाहिँ बनिने जग्गा रहिरहेछ है। र फेरि माथि अब त्यहाँ काम गर्नुको लागि चाहिँ बोलाउँदैछ नि त, अलिक सामानहरू हटाउनु के गर्नु र जाने। अब चाहिँ 5वटा यहाँ चाहिँ यति चाहिँ रह्यो। मटर बिउ पनि अलिकति उब्रिनु उब्रेको छ। फेरि त्यहाँ जेसिबी लागिरहेको ठाउँमा चाहिँ रुखहरू त्यहाँ लड्यो अरे नि त, हटाउनुको लागि चाहिँ फेरि बोलाएको बोलाएको छ, त्यहाँ जानु पऱ्यो। रहेछ भित्र फुल्नु आँटेको फुललाई चाहिँ यहाँबाट उकाउनु पऱ्यो, यहाँ माटो हाल्नुको लागि। कोपिला लाग्दै त्यसको चाहिँ निकाल्नु पऱ्यो यहाँनिर। यसलाई अर्कै जग्गा सारिदिने है। हाम्रो नानी चाहिँ त्यहाँनिर जेसिबीभित्र चढ्नु मन गरेर चाहिँ चढिरहेको छ त्यहाँभित्र, ड्राइभरसँग चल्दैछ ड्राइभरसँग। र यहाँ चाहिँ अब कटिङ चाहिँ निकै भइसक्यो है, धेरै नै हुन्छ। ढुङ्गाहरू पनि हटाउनुपर्छ है। यता ढुङ्गा निक्ल्यो हो, अनि यता माटो चाहिँ यता फ्याँकेछ। घाम पनि पर पुगिसक्यो है अहिले चाहिँ निकै। अहिले चाहिँ छिट्टो रात पर्छ नि त पुरै। म चाहिँ अलिकति घाँस लिएर जानु पर्यो बारीबाट, त्यहाँनिर एकछिन सघाउँदा गर्दा एकछिनमै त रात परिहाल्छ अहिले त नि। आम्मामामा थाहै पाउँदैन। चराहरू बास बस्ने बेला भइसकेको छ, कराइरहेको छ चरा चाहिँ बास बस्नुको लागि। एकैछिनमा रात परेर कराउँदैछ चरा। यहाँनिर छ कोही कोही यता कराउँदैछ यो बाँसघारीपट्टि। म चाहिँ यही झारेर लान्छु अब। यहाँ चाहिँ चेरी ब्लोसम फुलेर हेर्नु न, यहाँ चाहिँ मजाले फुलिरहेछ, कति मजाले फुलेछ नि, मजाले फुलिरहेछ। ल घाम पनि डुबी गयो लु। अब भने चाहिँ घाम डुब्यो, घाम डुब्यो पछि चाहिँ रात पऱ्यो भनेर जान्दा भइहाल्छ। अहिले चाहिँ स्वर पनि मेरो चाहिँ तातो पानी खायो, अलिक तातो चिज खायो भने चाहिँ खोलिन्छ, नभए ख्याप्पै भइहाल्छ फेरि। पुरा बिहान पनि तातो पानीले नुन पानी हालेर चाहिँ पुरा कुल्ला गरेको, अब बेलुका पनि मजाले कुल्ला गर्ने बेला भयो। परिसक्यो है। यहाँ चाहिँ काम हुँदैछ जेसिबीले चाहिँ। अब अझै छ कटिङ छर्नुपर्ने। के खाएको? हँ?